एसिसी प्रिमियर कप 2024 को उपाधि युएईले जितेसँगै एसिया कप 2025मा भारत र पाकिस्तानसँगै युएईलाई पनि खेलेको देख्न पाइनेछ। ओमानसँग भएको फाइनल खेलमा ओमानमाथि ठूलो 55 रनको अन्तरले जित हात पार्दै युएईले यो उपाधि आफ्नो नाम गरेको हो। फाइनल खेलमा पहिलो ब्याटिङ गरेको युएईले विस्फोटक ब्याटिङ गर्यो, जसमा क्याप्टेन मोहम्मद वसिमले 56 बलमा शतक बनाए भने अन्य खेलाडीहरूले पनि उनलाई निकै राम्रो साथ दिए। फलस्वरूप 20 ओभरमा 4 विकेटको क्षतिमा युएईले 204 रन बनायो। उता 205 रनको लक्ष्य पछ्याउने क्रममा ओमानले कमजोर सुरुवात गर्यो। ओमानको लागि प्रतीक एथवेलले 30 बलमा 49 रन बनाए भने ओपनर कश्यप प्रजापति 1 रन र अर्का ओपनर नसिम खुसी 0 रनमा आउट भए। ओमानका अन्य खेलाडीहरूको ब्याट पनि चल्न सकेन। टी20 क्वालिफायरको दौरान हार बेहोरेको युएईले हारको बदला लिँदै नेपाललाई जस्तै ओमानलाई पनि धावा बोले र युएईका बलर जुनेद सिद्दिकीले 4 ओभरमा 38 रन खर्चेर 3 विकेट लिए भने मोहम्मद फारुक र आयान खानले 2-2 विकेट दिलाए। त्यस्तै बसिल हमिदले पनि ओमानको 1 विकेट चट्काए। सेमी फाइनल खेलमा नेपाललाई सजिलै हराएको युएईले ओमानलाई पनि सजिलै हरायो र एसिसी प्रिमियर कप 2024 को ताज आफ्नो नाम गर्यो। एसिसी प्रिमियर कप 2024 को प्लेयर अफ the tournament र प्लेयर अफ the match युएईका मोहम्मद असिमले आफ्नो नाममा गरे भने नेपालको खेलाडीहरूको प्रदर्शन बिर्सन लायक रह्यो। महत्त्वपूर्ण खेलमा ब्याटिङ र बलिङ दुवैमा लय गुमाउने नेपालको प्रदर्शनले आगामी जुलाईमा जिम्बाब्वेमा हुने टी20 विश्वकपमा कस्तो प्रदर्शन गर्ला त्यसमा चिन्ताको विषय बनेको छ। एसिसी प्रिमियर कप 2024 को समूह विजेता नेपालका खेलाडीहरूले न ब्याटिङमा प्रभाव जमाउन सके न बलिङमा नै। धन्न दिपेन्द्र सिंह ऐरेको एक ओभरमा 6 छक्काको विस्फोटक प्रहारले नेपालको साख जोगियो। साथीहरू, वैशाख 15 देखि नेपाल र वेस्ट इन्डिज ए बीच हुने खेलमा नेपालले कस्तो प्रदर्शन गर्ला, यो खेल हेर्न तपाईँ कति आतुर हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।